मैले सबै जाने चाहिँ कहिले भन्नुहुन्न। सानो नानीबाट पनि सिक्नुपर्छ, बुढापाकाबाट पनि सिक्नुपर्छ।
हो
म भन्ने शब्द चाहिँ कहिले पनि मनमा ल्याउनुहुन्न।
हजुर
त्यसलाई चाहिँ छोड्नुपर्छ अनि शान्त मन गर्नुपर्छ, राम्रो हुन्छ।
हजुर हजुर। अब घुम्न पायो भने चाहिँ एउटा ठाउँ चाहिँ कुन हो जान मन लाग्यो नेपालमा चाहिँ बुवा?
कता हो कता?
कता कता?
थाहै छैन।
थाहै छैन। आमा यस्तै एक वर्ष अगाडि चाहिँ टोयलेट गरेर आउने बेलामा चाहिँ यहीँ ढल्नु भयो।
म चाहिँ पल्टिसकेको थियो।
हजुर।
त्यो टोइलेटमा गएको, टोइलेटमा गएर फर्किने बेलामा यहीँ लोट्नुभयो।
ए त्यतिखेर अब पैसा पनि थिएन बुवा है।
थिएन गोजीमा।
तिनवटा हस्पिटलमा चाहिँ 7 महिना जस्तो अवधि चाहिँ उहाँहरू हस्पिटलमा बस्नुभयो। कपाल पनि पुरै टल्केछ आज त। आमा त झन् एक्लै बस्नुहुन्छ के अरे, अनि झ्याउ पनि लाग्छ होला नि है।
हजुर, होइन, रेडियो ल्याएछ।
ए भोलि आऊँ फेरि भेट्न।
आउनु, भोलि आऊ, पर्सि आऊ।
नमस्कार बाबु, टोपी आइदिन्छ।
हेलो बुवा। ए हजुर हजुर। आमा नमस्ते। ठ्याक्क म पनि आउने, ढोका नि खोल्ने गर्नुभयो, देख्नु भयो खोलेको र?
हजुर, देखेको होइन, गाडी त्यहाँ आएको अनि बाबुको गाडी जस्तो लाग्यो।
बाबुलाई गाडीमा त्यस्तै भने बाबुले त्यस्तो, बाबु गाडी हो भने,
अनि खोल्छ।
ए
बाबु गाडी हो भने
हजुर बस्नुहोस्।
देखेर खोल्नु भएको नि। शीतलो छ अहिले त, हावा आइरहेको रहेछ के अरे।
हजुर हजुर बस्नुहोस्।
ऊ विदेशीलाई खाना हो?
म दिन्छु, बस्नु।
बाबुले पनि खाना नपाएको खाना
म त नखाने, खाएँ मैले त, खाइसकेँ।
खानुभयो?
मैले त जिम गरेर अन्डा ओट्स खाएर आएको भर्खरै।
ए एउटा गोराले खानेको, अब यो एउटा छ 600 चाहिँ दुईजना।
ए त्यो गरेरलाई त 150मै हो,
यसले 200 दिन्छ।
अनि नयाँहरूलाई चाहिँ 200।
अब हजुर हजुर सधैँ खान्छु।
ऊ पहिला नि खाना आइराख्ने हो। ए अनि हजुरले खाना खानुभयो?
खाएँ बाबु, भर्खर खाएँ।
ए यो चटनी नि मिठो हुँदो रहेछ, अस्ति रोटीसँग खाएको है।
हजुर
के को चटनी हो नि बुवा यो?
पुदिनाको?
पतिनाको?
हजुर, लसुन पुदिना चटनी।
ए लसुन पतिना। बुवाहरू त भेजिटेरियन के अरे है, सधैँ भेजिटेरियन खानुहुन्छ।
हजुर, यसलाई मनपर्छ अनि यो दही पनि मनपर्छ।
हजुर हजुर। ए भेजिटेरियन खानामा दही पनि आउँछ फेरि।
हजुर, यसलाई मनपर्छ कि।
हजुर हजुर।
अनि थोरै तरकारी दिने, दाल दिने।
हिजो कपाल सपाल काटेर नुहाइधुवाइ गरेर चिटिक्क हुनुभएछ बुवा चाहिँ।
हजुर हजुर बाबु।
आमा नि अस्तिबाट चाहिँ उभिनु भएछ के अरे अलिअलि आमा?
मैले त बिहान त धेरै उभियो। अस्ति बिहान त यहाँ यति ठोकिएर कस्तो दुखेको नि अब यहाँ निलै भएको।
ठोकिएको?
उता टेबलमा
ए रातै भएछ त है। कि पल्टेर कि के गर्दा
ऊ यहाँ उभिएछ उभिन।
यहाँ उभिने बेलामा? ए ए
हजुर, टेबलमा ठोकेको यति। अनि यो चाहिँ मनबाट सुई लगाएको हो।
हजुर हजुर, दागहरू रहेछ है। भेजिटेबल के को हाल्नुभएको?
भ्यान्टा काउली गाजर कलिफ्लावर।
क्याप्सिकम, क्यारोट सबै हालेर बनाउनु भएको छ। मिठो बनाउनुहुन्छ बुवाले फेरि। सबैले बुवा आमाको हालखबर के छ भनेर के, म त अब अरू बेलामा खिचेको छैन आजभोलि, किन भन्दाखेरि बाहिर बाहिर अस्ति बुद्ध जयन्ती, फेरि उता कोटिहोम कता कता गइयो, अनि बा आमाहरूसँग चाहिँ बिहान कि बेलुका कहिले दिउँसो यसरी नै आएर छोटो छोटो टाइम चाहिँ बिताइराखेको छु के अरे।
राम्रै छ बाबु। हजुर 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 बाबु, हजुर बाबु,
बाबा एकदम हेल्दी हुनुहुन्छ, आमा पनि अहिले चाहिँ हिँड्न थाल्नुभएछ के अरे। अनि रेडियो सुनेर बस्नुहुन्छ आजभोलि।
हजुर।
बेलुका अस्ति भिडियो पनि देखाइदियो, अस्ति भिडियो नि हेर्नुभयो है।
समाचार सुने बिहान।
अनि अहिले चाहिँ बुवा आमाहरू अहिले दिउँसो कति बज्यो भयो आज? शुक्रबारको दिन, शुक्रबार होइन बुवा आज?
हजुर
शुक्रबारको दिन अहिले कति बज्यो?
12 1 बज्न आँटेछ, 1 बज्न आँटेछ बाबु।
12:42, एकै बज्न लाग्यो। अब एक बज्न लाग्यो। म पनि बिहान एक्सर्साइज गर्न जान्छु बिहान बिहान, अनि जिमको कामहरू हुन्छ, अनि त्यसपछि भ्याएर आएको कि बुवा।
हजुर हजुर।
अनि त्यो स्टाफहरू छ, त्यो भेनिला एसेन्स ल्याइदिएँ बुवा मैले।
ए हजुर,
बुवालाई केक बनाउनु मन लाग्ने, बनाना एसेन्स चाहिँ पाएन, यो चाहिँ ठुलै रहेछ।
ए
यस्तो सकेर मैले फर्स्ट टाइम किनेको है, यहाँ चाहिँ ठुलै रहेछ है।
ए ठुलै गाडी ल्याउनु भएको ठिक छ।
थोपा थोपा हाल्नु न, लामो टाइमलाई नि भयो नि त यो।
थोपा थोपा हाल्ने हो। हजुर
योभन्दा सानो चाहिँ नरहेछ, मैले पहिला सानो सानो चाहिँ देखेको थिएँ यो चाहिँ।
हजुर ठिक छ, यो राम्रो छ।
अनि मफिन नि बनाउनु मन लाग्यो भन्नुभएको थियो, अहिले चाहिँ मैले घरको ल्याइदिएछु यो ट्रे।
106।
कस्तो हुन्छ हेर्नु न, यस्तो ट्रे हेर्नु के अरे, राम्रो लाग्यो भने चाहिँ म अर्को किनिदिन्छु।
यस्तो हो, ठिक हो।
यो चाहिँ मैले घरमा युज गर्न किनेको थिएँ, हेर्नु के अरे कत्रो कत्रो बन्छ होला, ट्राई गर्नु के अरे है।
हजुर ठिकै छ बाबु। यत्रो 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 हुन्छ हाइट हुन्छ, यत्रो हुन्छ हाइट।
ए भनेपछि यसलाई चाहिँ पाईभन्दा अलिक सस्तो होला होइन है? 200 कि महँगो हुन्छ?
150 गरे, 150 गरे हुन्छ।
150, 150 ठिक हुन्छ होला। के पाई बनाउनु, ए के मफिन बनाउनु मन लाग्छ र हजुरलाई?
अनि अब चक्लेट बनाए हुन्छ, अरेन्ज बनाए हुन्छ, बनाना बनाए हुन्छ।
ए हजुर हजुर, यस्तै यस्तै बनाउने क्या अब बुवा है, पाई अनि के अरे बनाना केक अनि मफिन, यस्तै सजिलो सजिलो, अनि पानी, सजिलो चिजहरू बेच्ने।
अब के सानो सानो अनि मफिन। हजुर हो, यो राम्रो हुन्छ बाबु, हलुको पनि छ।
हजुर यो चाहिँ मैले कोभिडको बेलामा, कोरोनाको बेलामा घरमै चलाउँथेँ, अनि घरमै भएको चिज अब हामीले पनि चलाएको छैन, पहिला यो हेर्नु अनि यस्तै राम्रो लाग्यो भने चाहिँ अरू नै चलाउँला।
हजुर एकदम राम्रो हुन्छ बाबु।
हजुर हजुर
त्यसो त्यसो यति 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 हाल्यो भने ठ्याक्क यति हुन्छ।
हजुर।
अनि त्यसपछि चक्लेटको त्यो प्याक किनेर ल्याउनु भन्दा आफूले बनाएको राम्रो टेस्ट हुन्छ क्या बाबु।
चक्लेटको के भन्नुभएको?
त्यो आइसिङ माथि हाल्नलाई क्या।
ए त्यो चक्लेट मेल्ट गरेर यसरी गर्ने, पाइपिङ गर्ने, छर्ने माथि।
कोको छ, कोको छ, कोको छ।
केबाट गर्नुहुन्छ त त्यो? माने डब्बा छ, ससको डब्बाहरू अथवा के पाइपिङ ब्याग त छैन होला, केमा राखेर गर्नुहुन्छ?
त्यो मिलाउँदा नि के नि के मिलाउँदा।
न त म ल्याइदिन्छु, तर त्यो फेरि हरेकचोटि तताउनु पऱ्यो है।
होइन, तताएर त्यसमा हालिराख्ने अनि फ्रिजमा राख्ने।
ए पहिले हालिराख्ने, फ्रिजमा राख्ने अनि आएपछि बेच्ने।
हजुर। अनि त्यो म जस्तो झोल बनायो, ऊ त्यहाँ बनाएको थियो नि झोल म जस्तो।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि त्यसमा चक्लेट मिसायो, अनि तताएर ठ्याक्क हालिराख्यो भाँडामा, प्लास्टिक भाँडा हाल्ने, पल पारेर सर माथि हाल्नु मिलिहाल्यो।
हजुर हजुर। ट्राई गर्नु कस्तो हुन्छ। पहिला पहिला त बनाउनुहुन्थ्यो होला के अरे है?
बनाउनु थियो हजुर।
ए अहिले बिर्सेको नि हुनसक्छ है। पहिला ट्राई गर्नु, हामी खाऊँ पहिला, दिपकहरू जसोहरू आउँछ के अरे, हेर्नु कस्तो हुन्छ होइन, कतिको मिठो हुन्छ, अनि त्यसपछि बेचौँला।
हजुर हुन्छ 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 हजुर। हजुर
पहिला चाहिँ एकदम बेच्नुहुन्थ्यो अरे उहाँहरूले।
हजुर। 4 बजीतिर बनाउने मिठो।
बुवाले जे नि मिठो बनाउनुहुन्छ। म बेलुका बेलुका आएर अस्ति पनि रोटी खाएँ, के को तरकारी बनाउनु भएको थियो रहेछ, मसरुमको खाएको थिएँ, मिठो बनाउनु भएको थियो।
हजुर। मसरुमको
हजुर अस्ति निउरा नि बनाउनु भयो है।
राम्रो छ। हो, निङ्रो पनि बनाएँ
अनि यहाँ विदेशीहरूलाई चाहिँ भात खुवाउनुहुन्छ के अरे बुवाले, 150 200मा खुवाउनुहुन्छ टन्नै, भेजिटेबल पनि त्यति धेरै दिनुहुन्छ।
खुवाएँ। हजुर।
आमाको नि खुट्टा त सन्चो भएछ अहिले आमा है
ठिक भयो। हजुर।
धेरै राम्रो भएको छ अब, एकदम राम्रो भएको छ।
है। अनि अर्चल रोडबाट बहिनी एकजना आउनुहुन्छ, उहाँले चाहिँ बेला बेलामा आएर खुट्टा मालिस गरिदिनुहुन्छ कि है।
ऊ त्यहाँ त्यो
हजुर हो,
हिजो त कोदोको पिठो ल्याइदिएको छ बाबु त्यहाँ।
ल्याइदिएछ यहाँ।
ए अब त्यो के खाने त आमा?
कोदोको पिठो, सिस्नु, त्यो ढेँडो खाने हो।
ढेँडो खाने? ए
ढेँडो सुप मिठो हुन्छ।
आमालाई फेरि ढेँडो एकदम मनपर्छ है। अनि त्यो बहिनीले त सिस्नो नि ल्याइदिएछ भनेको होइन?
मलाई ढेँडो ऊ यहाँ छ राखेको छ बाबु।
हजुर ल्याएछ त्यहाँ बाटाबाट।
ए
त्यो दिपक बाबुलाई सुगर रहेछ बाबु, अनि उसलाई चिया पकाएर खाने नि, तरकारी पकाएर खाने भनेर त्यहाँ मगाएको मैले।
हजुर हजुर। सुगरको दबाई हुन्छ?
ठुलो दबाई हो
ए यो चाहिँ मलाई थाहा थिएन।
एकदम राम्रो हुन्छ बाबु।
सुगर हुनेलाई त्यो एकदम राम्रो बाबु।
यस
पहिला पहिला गाउँघरमा त अब सिस्नो र ढेँडो भन्थ्यो के अरे है।
सिस्नो ढेँडो गाभा
अब भात खान नसक्नेले चाहिँ अब ढेँडो र सिस्नो भन्थ्यो के अरे अहिले।
यसलाई अब एउटा भाँडामा
तर तागत त ढिलो आउँछ बाबु, भातमा
हजुर हजुर हजुर
हाल्यो बाबु, अनि थोरै नुन हालेर पानी हालेर बफायो, अनि त्यो पानी फ्याँकिदियो, अनि निकालेर पकायो भइहाल्छ।
हजुर। अनि यता आमालाई ढेँडो मनपर्छ अनि ओढाल्न सक्नुहुन्छ त?
ओह्रालो
सक्छु, मैले बनाइदिन्छु।
हजुर हजुर। बुवाको नि जे होस् खुट्टा चाहिँ सन्चो भएछ अहिले है बुवा।
हजुर बाबु, धेरै सन्चो भयो।
हिजो नि हेरेको थिएँ मैले आएर, सुन्निने नि सन्चो भएको छ के अरे।
अलि धेरै सन्चो भयो।
अनि त्यो खिल पनि लगभग गएर सुकिसकेछ।
हुँदै हुँदै ठिक हुँदै हुँदै आयो बाबु। खुट्टा पनि राम्रो बसेको।
मैले चाहिँ अस्ति नैबाट अलि सरसफाइ बस्नु भनिराखेको थिएँ, हिजो चाहिँ पट्ट पुरै सेभिङ पनि गर्नुभयो, नुहाइधुवाइ गर्नुभयो, सफा हुनुभएको छ।
हजुर। नुहायो। हजुर, भएको छैन।
त्यसले गर्मी त भएको छैन बुवा? हो।
मेरो टी सर्ट छ नि, यो छ नि।
ए हजुर हजुर। फेरि फेरि लाउनु अनि धुन दिनु भनेर मैले टाइममा धुन दिनु भनेको छु क्या।
ए हजुर हजुर हजुर।
धुन दिन्छ बाबु, त्यहाँ ल्याइदिन्छ।
आमालाई नि हिजो अलिकति तन्केर एक्सर्साइज गर्नु, यसो चलाउनु भनेको छु के अरे है।
धेरै राम्रो भएको छ। बिहान त हिँडेँ म त्यहाँ,
बिहान हिँड्नुभयो? ए
हजुर।
ऊ त्यो समातेर
त्यही त नि पल्टेला।
बिहान यहाँदेखि उहाँसम्म।
आँखा कतिको तिखो छ यो यहाँ देख्नुभएको छ आफैलाई?
देखेको छ।
देख्नुभएको छ है? कान पनि चर्को छ, बाहिर बोलेको पनि सुन्नुहुन्छ, एकदम टाठो छ आँखा पनि, कान पनि, सबै कुरा।
हजुर।
खुट्टा पनि अब बिस्तारै सन्चो हुँदैछ।
उसको त लेन्स हालेछ, लेन्स हालेछ दुईवटा कटा आँखामा, दुईतिर
ए लेन्स हालेछ?
त्यो जापानी जयको भन्ने थियो नि बाबु,
पनि।
हजुर हजुर।
काठमाडौँ
टिचिङमा आएको थियो, 20-25 वर्ष भयो होला अपरेसन गरेको उसले।
भयो, केही पनि नदेखेको थियो पहिला, अनि लेन्स हाल्यो भने बल्ल देख्न थाल्यो।
ए भन्नाले अपरेसनै गरेर हालेको?
ए यो कुर्केर के बाबु, कुर्केर अनि सबै फ्यालेर अनि उसले सानो लेन्स हुँदैछ बाबु, सस्तो हाल्ने कि महँगो हाल्ने भने अनि राम्रो हालिदियो भने जापानी लेन्स हाल्यो बाबु।
ए लेजर सर्जरी भयो क्या हो भनेपछि है।
हो।
यहाँ टाँस्छ, सानो छ माछाको कत्ला जस्तो बाबु,
ए अनि त्यो अप्ठ्यारो त्यस्तो हुन त छैन?
केही पनि हुँदैन।
त्यही टाँसिएछ, भित्रै टाँसेर
त्यो 20-25 वर्ष त भयो होला। उसले भन्छ एकछिन नमिच्न हात लाएर अनि साबुन लाएर नधुनु भन्थ्यो मुख। त्यो जापानीले पहिला अपरेसन गरे बेलामा राम्रो छ।
हजुर हजुर।
20-25 वर्ष, 25 वर्ष भयो है, भयो त्यो।
भयो।
ए आमाको नि अपरेसन, बुवाको नि अपरेसन। बुवाको चाहिँ दुइटै आँखा हो नि बुवा है?
मेरो हात राम्रो।
एउटा चाहिँ हरिहरकोमा, अर्को कहाँ गर्नुभएको अरे?
एउटा दृष्टि नयाँ बजार,
दृष्टि भन्छ नि अब नयाँ बजार, नयाँ बजार काठमाडौँ आएर छ नि बाबु, डाक्टर तुलिका भन्ने दृष्टि आँखा भनेर नयाँ
हजुर।
दृष्टि आँखा अस्पताल।
बजारमा घरपट्टि बाले लगेर
त्यस तपाईँको त ठिक छ अहिले है?
अलि राम्रै देखिन्छ।
बुवालाई चाहिँ अब यस्तो हेल्थ इस्यु छैन। अब हिजो नुहाइधुवाइ गर्दा नि एकदम हट्टाकट्टा चिसो पानीले नुहाउनुहुन्छ बुवाले।
हजुर
डेली
जाडोमा नि चिसोले नुहाउनुहुन्छ है?
हजुर।
डेली जाडोमा नि चिसो पानी अलिक तातिन्छ अरे
जहिले पनि चिसो पानीले एक्टिभ बसिराख्नु भएको छ।
हजुर।
र म भर्खर आउँदा चाहिँ बुवा ठ्याक्क सुतेर बस्नुभएको थियो कि अरे,
बिहान बिहान
अनि मैले गाडी हेरेर उठिहालेँ।
ठ्याक्क मैले त्यहाँ गाडी आधा सटर तानेर बस्नुहुन्छ दिउँसो चाहिँ।
अनि बाबु आयो
अनि म त फेरि ठ्याक्क म पनि आउने, बुवाले पनि सटर खोल्ने भएछ भन्ने ठानेको, म त देख्नु भएको रहेछ।
होइन, मैले देखेँ अब। अनि टोपी नै बिर्सेर जानुभयो।
हजुर हजुर, म पछि गएर सम्झेँ है, हिजो नि रातिसम्म बसेँ नि त म, मिटिङ थियो कि पछि मेरो कामहरू थियो र म गएँ, अनि टोपी चाहिँ यहीँ छोडेछु।
हजुर अँ अँ हजुर
अनि मलाई थाहा थियो यहाँ छोडेको थियो भनेर, अनि फर्केर आउँदाखेरि टाइम नहुने, त्यही भएर आराम गर्नु नि त बुवा, अब खुट्टा माथि आएर।
अँ अँ हजुर अँ ठिकै छ। हुन्छ हुन्छ।
हजुर, उसलाई भातहरू त के थप्नुपर्छ पर्दैन है?
नै पर्दैन त्यसले, त्यसले यतिले पुग्छ।
ए हो, नसोधे नि हुन्छ?
के अरे खानु
माग्दैन त्यसले।
ए हजुर हजुर,
माग्छ बाबु, केटाले थप्छ।
सोधे त बजै बजै बोल्नुहुन्छ नि।
You something? No अरे। ओके नो
बोल्छ बजै पनि।
बजैले चाहिँ इङ्ग्लिस बोल्नुहुन्छ, विदेशीसँग बोलेको खिच्नु पऱ्यो कि एक दिन।
अलिअलि
के भन्नुभएको बजै भर्खर?
खाना खाने हो भने खाना भने
you want something भनेको है। तपाईँ बोल्नुहुन्छ कि आमा राम्रो अङ्ग्रेजी?
मै बोल्छु, अनि उसले पनि सिकिसक्यो त अब।
ऊ बोल्छ, म त अलिअलि हो बाबु, धेरै त
ए किनभने अब लेकसाडमा बसेपछि अब गोराहरू नै तपाईँहरूको ग्राहक भयो धेरै जसो होइन, अङ्ग्रेजी त आउनु पऱ्यो।
दिनका दिन दिनका दिन बोल्दा बोल्दा प्र्याक्टिस भयो। हजुर
तपाईँ त अझै युके नै बस्नुभएको हिसाबले चाहिँ अलिकति राम्रो होला है जहाँसम्म लाग्छ।
हजुर अँ हजुर
यता आमा फेरि पैसा बुझ्ने सधैँ, अब पैसा बुझ्नेलाई बोल्नु त पऱ्यो है, त्यो हिसाबले चाहिँ thank you, welcome. अनि जस राम्रै बोल्नुहुन्छ, कम्युनिकेट चाहिँ गर्नुहुन्छ।
गर्छ कुरा। हजुर
you want something भन्नुभयो भर्खरै। आमा चाहिँ अब कहिले अलिकति हिनाम जस्तो भएछ।
अलि म हिँड्छु, हिँड्नुलाई रहर लाग्छ अब बस्नु।
हजुर
तपाईँ एक महिनामा अलिकति टाठो अलिकति हिँड्नु भयो भने यसो घुम्न जाँदा नि गाडीबाट यसो निस्किन मिल्छ नि त।
हजुर
अहिले चाहिँ गाह्रो हुन्छ क्या तपाईँलाई है, बोक्नै पर्ने भयो, त्यही भएर नि।
हो, अस्ति ऊ दिपक बाबुले बोकेर गाडीमा हालेको बाबु सिटीमा जाँदाखेरि।
हजुर हजुर, फेवासिटी जाने बेलामा अब त्यो त बाध्यता भयो उपचारको लागि होइन, तर घुम्ने भनेको त एउटा रहर पुरा गर्नलाई बाध्यता भन्दा पनि अब।
होइन, पहिला म सबै घुमेँ बाबु, माथि सरङकोट गयो, माथि
हजुर,
हिँडेर जान्थ्यो,
त्यो काशी नागडाँडाको त्यो पहिला गाडी साडी जाने थिएन बाबु,
ए हिँडेर जानुभएको सरङकोट नि?
गाडी गएको थिएन।
ए
अहिले पो गाडी गयो बाबु। यहाँबाट हिँडेर गयो, मुक्तिनाथ हिँडेर गयो।
तालपारी त यताबाट डुङ्गामा बसेँ गयो, त्यहाँ छोडेर माथि जान्थ्यो।
मुक्ति जाँदाखेरि हिँडेर गएको 6-7 जना थियो।
मुक्तिनाथ? हजुर,
अनि त्यो बाटामा पकाउने सानो तसला लाने, अनि दाउरा खोजेर भात पकाएर त्यसरी खाएर अनि मुक्ति होइन नेपाली गएको थियो।
के विदेशीहरूसँग भन्दा ए घुम्नलाई त्यसै जानु धेरै अगाडि कुरा भनेपछि यो त है।
धेरै धेरै भयो, गाडी पनि थिएन, बाटो पनि बनेको थिएन।
धेरै अगाडि कुरा, बाटो बनिएको थिएन।
ए
मुक्तिनाथ जाने सबैजना ग्रुपहरू 10-12 जना छ नि, त्यही बेला म पनि गएको।
हजुर हजुर, कति दिन लाग्यो गएर फर्किँदा?
जाँदा आउँदा खै त्यही 6-7 दिन त लाग्यो होला हो
ए 6-7 दिनमा भ्याइयो?
7 दिन जति लाग्यो।
तातो पानीमा पनि डुब्नु भयो?
सबै कुरो।
ए
यता गयो झुम्सा, झुम्सा कागबेनी, कागबेनीबाट अनि मुक्तिनाथ।
अनि बुवा चाहिँ सन वेलकममै काम गर्दै बस्नुभयो
म
म त
बुवा है।
त बाहिर पनि जाँदैन हो, तर म यो यही मेसन डाँडा देखाएको छैन अब,
तपाईँ सरङकोट त जानुभएको छैन भनेपछि त मुक्तिनाथ त जानै भएको छैन है?
म त बिहान उठेँ दोकानमा,
ए
मेसन डाँडा देखाएको छैन।
दिउँसोभरि दोकानमा, दिनभरि दोकानमै, अनि भरे आएँ।
अब आमा पछि अलि सन्चो भयो नि जाने है घुम्न, किन भन्दाखेरि तपाईँ घुम्नै भएन है।
हजुर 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 हजुर
सरङकोट त यहीँ नजिक एक दिन जाम्ला, किनभने उता मुक्तिनाथ भनेको त धार्मिक आस्थाले नै ठुलो ठाउँ हो नि त, त्यहाँ लैजान मन लाग्यो मलाई तपाईँहरूलाई।
मैले त मनोकामना चाहिँ मुनि गएको, मुनि गएको मनोकामना मन्दिर छ नि बाबु, मनोकामना मन्दिर हिँडेर गएको, सँगै गएको हो।
हजुर, ए मनोकामना चाहिँ जानुभयो सँगै? हजुर हजुर।
गाडी चलेको थिएन, हामी यहाँबाट गयौँ बाबु। अनि उता खैरेनीबाट बेलुका हो 8 बजे पुगेको बाबु, मङ्सिरमा हो।
कहाँ कहाँ हिँडेर गएको हामीहरू, हिँडेर बेलुका हिँड्दै हिँड्दै
ए कहाँ कहाँ जानुभएको हिँडेर?
हिँडेर मनोकामना गोर्खा काली।
मनोकामना।
भन्नाले आबु खैरेनीबाट हिँड्नुभएको?
गाडी पनि थिएन, बस पनि थिएन। अँ अँ अँ
हजुर,
ए यहाँबाट पोखराबाट चाहिँ बसमा, अनि आबु खैरेनीबाट हिँडेर।
त्यहाँ हजुर हिँडेर गएको।
ए म नि सानो सानोमा गएको छु बुवा, अझै कति रमाइलो बाटो छ नि माथि सुन्तला घारीको है।
अझै बाटो बिर्सेर हिँड्दै हिँड्दै हिँड्दै
झोलङ्गे पुल बाबु, झोलङ्गे पुल। अनि गोर्खा कालीबाट त्यो बन्द हुन्छ नि, नखोल्दो रहेछ नि बाबु गोर्खा काली।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट माथि मनोकामना गएको।
सुरुमै झुलुङ्गे पुल अनि ठुलो खोला बगेको मलाई याद छ कि सानोमा जाने बेलामा, त्यहाँबाट माथि डाँडा डाँडा जाने, अनि सुन्तलाको अब सिजनमा चाहिँ सुन्तलै सुन्तला।
अनि बाटोमा सानसानो घ्याम्पामा पानी राखेको हुन्छ, पैसा हाल्ने, पानी खानु दिनुहुन्थ्यो बाटो बाटोमा।
ए ए अरू अरू गाउँकोहरूले चाहिँ त्यसरी पैसा दिनै पर्ने कि आफ्नो इच्छाले यस सुविधा राखिदिनुहुन्छ पानीको, अनि तीर्थ लाग्नेले चाहिँ खायो, अनि जति मनले लाग्छ त्यति दिने है।
हजुर आफ्नै इच्छाले। हजुर अँ अँ हिँड्ने
ए पहिला छुट्टै तरिकाले हुन्थ्यो कि सबै कुरा है।
हजुर अँ अहिले
गाउँघरतिर जाँदा अहिले पनि त्यस्तै हुन्छ कि बुवा, जहाँ जाँदा नि दही मही खाने हो भनेर सोध्नुहुन्छ, चिया दिनुहुन्छ है।
अँ अँ
अब यता सहरमा त सबै कुरा महँगो।
उसले त ऊ पनि देखेको छैन, कर्पुटा नि गएको छैन। म त गएको, ऊ त कर्पुटा नि देखेको छैन।
म गएको।
ए
म चाहिँ हिँडेर गएको, त्यो ठाडो बत्ती बाल्दछ नि बाबु यसरी उभिएर।
हजुर हजुर।
म त्यहाँ अरू मान्छेहरू गएको बेला म पनि जाने भनेर म गएको, ऊ त गएको छैन,
अनि बुवालाई चाहिँ अब घुम्न पायो भने चाहिँ एउटा ठाउँ चाहिँ कुन हो जान मन लाग्यो नेपालमा चाहिँ बुवा?
कता हो कता?
कता कता थाहै छैन।
थाहै छैन।
तपाईँ त अलिकति धार्मिक उस पनि आस्था नि बोक्नुहुन्छ है, त्यो हिसाबले चाहिँ मलाई मुक्तिनाथ राम्रो जस्तो लाग्यो।
हजुर बाबु।
टाढा त टाढा छ है, बुढाबुढीलाई फेरि कहिले कहिले त्यो हाइटले गर्दा गाह्रो चाहिँ हुन्छ।
मुक्तिनाथ धेरै राम्रो बाबु।
तर अब तपाईँको मनमै छ सबै भगवान्, कता पनि जाने दरकारै छैन, तपाईँ सिधै छ,
हजुर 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 हजुर
इन्डियामा त सबै घुमेको
तपाईँको भित्रै छ।
हजुर हजुर
बाबु, चारधाम, बद्री, केदार, जगन्नाथ सबै गएको।
तपाईँले आत्माले राम्रो सफा मनले हेऱ्यो भने भगवान् यहीँ छ, हाम्रो सिधै छ, त्यही फिल गर्नु पर्यो।
हजुर हजुर
हामी वहीँ जानु पनि पर्दैन, यहीँ छ हजुर, सिधै छ भगवान्।
हजुर हजुर हो,
मनले सान्यो भने वहीँ भगवान् छ।
मनले चाह्यो भने चाहिँ।
इन्डिया त उता कन्याकुमारी गएको बाबु।
कहाँ तीर्थधाम पनि जानु पर्दैन, कतै जानु पर्दैन, मनमा यसो त्यो ढोङ्गी साधु छ, ड्रेस पनि बनाउनु पर्दैन, वन जङ्गल गएर तप पनि गर्नु पर्दैन, यही काम काम गर्दै गर्दै तप भइरहेको हुन्छ।
हजुर हजुर
मन चाहिँ एकदम राम्रो राख्ने, यही तप भइरहेको हुन्छ। तपाईँको सुख
हजुर हजुर
बाबुको ठाउँमै भगवान् छ नि बाबु।
शान्ति तपाईँले यहीँ पाउँछ। भगवान्ले दिएको बाटो अनुसार हिँड्नु पऱ्यो हामी, उसको बाटो बिराएर हिँड्यो भने हामीलाई दुःख पाइहाल्छ।
हजुर हो हो
अनि एउटा फिल्म थियो नि सम्राट फिल्म,
त्यस्तै हो, जे गरे पनि उसको
हजुर।
त्यो फिल्म हेरेको थिएँ कि बाबुलाई।
ध्यान गरेर
ए
सम्राटले कति जितेर त्यत्रो गरेर कति राम्रो काम गर्यो।
हजुर हजुर।
बाबुको नाम त हो देउताको हो, कति राम्रो सम्राट।
सम्राट, मेरो नाम चाहिँ सम्राट चाहिँ किन राखिदिएको भन्दा मैले भने कि भनेन अस्ति नै,
सबै
बनेको छैन।
म चाहिँ पुस 14 गते हो मेरो जन्मदिन।
ए हजुर
अनि पूर्व राजा के हाम्रो वीरेन्द्र वीर विक्रम शाहदेव, उहाँ पनि पुस 14 को हुनुहुन्छ, त्यही दिनमा जन्मेको भनेर सम्राट चाहिँ राजा भन्ने हिसाबले चाहिँ मलाई सम्राट राखिदिएको बुवाले नाम।
हजुर ए हजुर हजुर तपाईँको मनै त्यस्तो छ, राजा जस्तो हो हो।
सम्राट भयो।
तपाईँको मन आत्मा उद्धार गर्ने एकदम।
अनि मेरो अर्को बहिनीको नाम चाहिँ शुभकामना राखिदिएको। बहिनी चाहिँ ठ्याक्क नयाँ वर्षको बेला जन्मेकोहरूलाई चाहिँ अब सबैलाई उपहार जस्तो शुभकामना राखिदिएको नाम।
हजुर हजुर
बुवाले त सबैलाई नाम राखिदिने क्या।
एकदम राम्रो नि भन्ने अनुसारै तपाईँको वातावरण त्यस्तै छ, आनी बानी त्यस्तै छ।
हजुर हजुर। अब त्यो मनको शान्ति।
कति राम्रो बाबुको। अनि मैले भने बाबुको त सम्राटै हो रहेछ भने, कस्तो राम्रो राजाको सम्राट भन्ने।
अनि बुवालाई चाहिँ अब एउटा ठाउँ घुम्न मन लाग्यो भने चाहिँ कता थाहै छैन, हुन्छ नि इच्छा के।
कता जानु मैले कता अब हजुरसित बोल्दा बोल्दै मेरो मन भरिपूर्ण हुन्छ, गएको जस्तै लाग्छ है।
हो, तर अब बुवाले भन्न खोज्नु भएको चाहिँ आनन्द हो, घुम्ने बेला नि त्यो आनन्द प्राप्ति त हो होइन, माइन्डलाई फ्रेस हुने।
त्यही हो।
तर यसरी गफ गर्दा कुराहरू सेयर गर्दा पनि।
हजुर निकाल्दा अब तपाईँले भन्नु यहाँ यस्तो छ त्यहाँ त्यस्तो छ भन्दै भन्दै मनमा फिलिङ हुन्छ, हो कति राम्रो छ भन्ने त्यही मनमा।
हजुर हजुर। म भोलि पर्सि तपाईँलाई चाहिँ मेरो बेलुका बेलुका भिडियो पनि देखाउँछु कि म कति ठाउँ घुम्छु नि त।
हजुर हुन्छ हजुर, त्यही हेर्दाखेरि भइहाल्छ मलाई।
अनि त्यो कारणले नि मलाई खुसी लाग्छ कि म विभिन्न ठाउँहरू घुम्छु, सबैजना पुग्न सक्दैन
हजुर
त्यो कोटी कति राम्रो
नि त बुवा होइन। हजुर
अब त्यो कोटीमा देखाउँदै हामी गएको जस्तो लाग्यो।
हजुर हजुर। तपाईँ जस्तै बाजे बज्यैहरू, बुवा आमाहरू, कसैको खुट्टा समस्या, कसैको के, कसैको अब आर्थिक हिसाबले गाह्रो होला, कसैको कामले गर्दा गाह्रो होला, घुम्न पाएको हुन्न नि त।
हजुर हजुर
अनि म कति धेरै गाउँघरहरू घुम्छु अनि त्यो हेरेर अनि कति धेरै खुसी हुन्छन्।
हजुर
अझै विदेशबाट हेर्नुहुन्छ अनि आफ्नो जे भयो नि मातृभूमि त सधैँ प्यारो हुन्छ नि त है।
हजुर हो हजुर
अनि विदेशबाट काम थकाइ टेन्सन हुन्छ होला, अनि आफ्नै देशमा के भइरहेको छ त्यो हेर्न मन लाग्छ, आफ्नो गाउँठाउँ के भइरहेको छ
हजुर हजुर हो हजुर
बाबुले एकदम राम्रो
हेर्न मन लाग्छ, अनि त्यो हेर्नुहुन्छ क्या।
हो
गाउँठाउँको
तर पनि एउटा ठाउँ चाहिँ घुम्न जानुपर्छ।
हुन्छ नि।
अनि अहिलेसम्म चाहिँ हामी यही
है नमस्ते गुड। अब त्यति खायो हिँड्यो।
पहिलाकै ठाउँमा छौँ है। हजुर, बुवाहरूको सन welcome यही थ्री सिस्टर्सदेखि थोरै अगाडि नै छ, बेला बेला मान्छेहरू भेट्न आइराख्नुहुन्छ।
हजुर
अब यहाँ चेन्जेस गर्न त धेरै कुरा छ।
आउनुहुन्छ। अझै एउटा केटी आयो, सम्राट बाबुले हजुरले दिएको त्यो हालेको मोबाइलमा त्यो हेरेर आएको बिचरा भेट्न आयो।
आज ए भिडियो हेरेर आउनुभयो, बिहान
अनि यो पनि
अब भोलि अहिले
आउनुभएको?
अहिले भर्खर यो पनि दिएछ, त्यो दिएपछि
भर्खरै
ए
त्यसै
अनि त्यो दिएर गएको।
ल यसरी खाममा हालेर नि उहाँलाई अब आर्थिक सहयोगै होला यो सायद होइन, यसरी
अनि हजुर
हेरेको छैन,
दिनुभएको छ। तर चाहिँ फेरि आर्थिक बेला बेलामा आइरहेको हुन्छ, यहाँको कति पनि क्यासै हुँदैन घरमा है, किनभने अब सबै कि सहकारी कि ब्याङ्कतिर डिरेक्टली राखिएको हुन्छ, किनभने खतरा नै हुनसक्छ भनेर क्यास चाहिँ पाउन साथ अब एकछिन ब्याङ्कमा गइहाल्छ।
हजुर
धेरैलाई अब त्यही पनि एउटा डर लागिरहेको थियो, किनभने बुवा आमा मात्रै बस्नुहुन्छ नि त।
हजुर हजुर
अब के नाम भन्नुभयो थियो?
नामै भनेर उसले नाम किन भन्नु पर्यो भन्यो उसले।
ए नामै भन्नु भएन। हो, धेरैले चाहिँ नाम नखुलाइकन एकदम सहयोग गर्नुभएको छ कि न्यु रोडबाट आउनुभएको रहेछ, thank you so much भन्न चाहन्छु।
मैले
आमा बुवाबाट पाउनु त आशीर्वादै हो होइन। अनि मेनली चाहिँ अब अरूलाई सहयोग गर्दा जुन तपाईँले आनन्द मिल्छ भन्थ्यो नि बुवा, त्यो सहयोग गर्दा नै आनन्द मिल्छ क्या, मलाई नि आनन्द हुन्छ क्या सहयोग गर्दा।
हजुर हो हजुर हो त्यही हो त्यही हो बाबु, कति मन खुसी हुन्छ त्यही हो मनमा।
हजुर हजुर हजुर। अनि ल यही ठाउँमा छौँ, गर्मी छ, पङ्खा नि छन त छ, अब कति धेरै कुरा चेन्ज त गर्न मिल्छ, तर सानो ठाउँहरू हामीले केही चेन्जेस गरेको छैन।
हजुर
अब बिस्तारै प्लानिङ गर्ने भनेर बेला बेलामा आइरहेको छु। मेरो कन्ट्याक्ट नम्बर नै छोडिदिएको छु कि बुवा आमालाई केही इमर्जेन्सी पऱ्यो भने कल गर्नु भनेर। किन भन्दाखेरि पहिला एकचोटि चाहिँ त्यही कुरा गर्नु पऱ्यो, अस्ति हामी अफ the camera चाहिँ कुरा गरेको थियौँ।
हजुर हजुर
अब आमा यस्तै एक वर्ष अगाडि चाहिँ टोइलेट गरेर आउने बेलामा चाहिँ यहीँ ढल्नु भयो होइन। कति बजे बेलुका बुवा त्यो राति भएको?
9:30 बजे, 9:30 बजे।
9:30 बजे सुत्ने बेलामा है?
ठ्याक्क म चाहिँ पल्टिसकेको थियो।
हजुर।
त्यो टोइलेटमा गएको, टोइलेटमा गएर फर्किने बेलामा यहीँ लोट्नुभयो।
ए यहाँनिर है, टोइलेट त्यहीँ कुनामा छ के अरे, आउँदा यहीँ लोट्नु भयो।
अनि यहीँ लोट्नु अनि
त्योभन्दा अगाडि चाहिँ आमा हिँड्नुहुन्थ्यो है, त्यसपछि लडेपछि चाहिँ
अनि अनि
त्यतिखेर अब पैसा पनि थिएन बुवा है।
थिएन बोजूमा
अनि त्यसपछि यताउता छिमेकीलाई सहयोग माग्न जानुभयो भन्नुभएको थियो।
सहयोग मागेर आएर सहयोग गर्यो उनीहरूले।
हजुर, आत्तिनु भयो होला है।
अनि गाडीमा ट्याक्सी बोलायो, ट्याक्सीमा हालेर लिएर गयो।
कसले सहयोग गर्नुभयो त अनि?
यहाँ एउटा शेर्पा त्यो सोलुखुम्बुकै हो शेर्पा बा अहिले तल सरेछ, तल सरेछन् त्यो त्यही बुद्ध।
ए अहिले हुनुहुन्न हो? हजुर। ए जस कति ठाउँमा जानुभयो नि सहयोग माग्न त्यतिखेर?
हजुर।
आत्तिएर जानुभयो होला।
त्यहाँ र घरपट्टि आएर उहाँले दुईजनाले सहयोग गरे,
ए सहयोग गर्नुभयो, त्यसपछि सिधै हस्पिटल जानुभयो है।
हस्पिटल लिएर गयो।
आत्तिनु भयो होला एकदम।
हजुर।
आमालाई चाहिँ अब होस पनि थिएन, डाइरेक्ट
एक्लै। यहीँबाट हात यहीँ निलो भएको, यसो दुब्रेर दुबारेर यसो, अनि टाउकोमा यसो लोट्यो, अनि चोट यहाँ लाग्यो।
मलाई टाउकोमा त लाग्यो कि लागेन, भङ्ग्रङ्ग। हजुर हजुर। रातिको कति 9:30 बजे भएको रहेछ, जिएमसी हस्पिटल जानुभयो।
9 बजे। अनि त्यही लिएर जानुभएको, त्यही भर्ना गऱ्यो।
अनि त्यसपछि के भन्नु? हजुर हजुर
अनि म त्यही बस्यो कुरुवा। अनि घरपट्टि बाले बेलुका खानेकुरो पकाएर ल्याइदियो त्यहाँ।
हजुर। तिनवटा हस्पिटलमा चाहिँ 7 महिना जस्तो अवधि चाहिँ उहाँहरू हस्पिटलमा बस्नुभयो। त्यो बेला यो दोकान पुरै बन्द बन्द।
बन्थ्यो, बन्थ्यो।
ए भनेपछि अलिअलि बच्चाको पैसा नै भाडामै गयो बुवा है।
गयो गयो गयो। अनि त्यहाँ
त्यही बेलामा हजुरहरूले ऋण लिनुभएको?
अनि पैसा यता त मागेर हालिरहेछ।
त्यो नि यो सहकारीमा जहिले पनि 500 500 हाल्नुहुन्थ्यो नि है। बुवा दिनभरि काम गर्ने अनि 500 500 रुपियाँ चाहिँ सहकारीमा चढाउनु हुँदो रहेछ आफ्नो त्यो ऋण घटाउनको लागि। अनि काठमाडौँमा नि अलिकति ऋण छ भन्नुभएको थियो क्या है, त्यो पनि बिस्तारै घटाउँदैछौँ।
हजुर छ बाबु।
अस्ति मैले एकजना युकेबाट के अरे पैसा सहयोग गर्नुभयो भन्थेँ नि मैले, 53,000 दिनुभएको थियो क्या मलाई, त्यो चाहिँ मैसँग छ।
हजुर हजुर हजुर।
अनि अर्को एउटा बहिनीले नि अघि अस्ति मेरो बहिनी शुभकामनाको शुभको साथीले नि कति 5,000 मलाई इसियामा गरिदिनु भएको थियो, त्यो पनि मैसँग छ।
हजुर हुन्छ। हजुर हजुर। हजुर।
तर अघि मेरो पनि आफ्नै पैसा ब्याङ्कमा जान थियो मेरो आफ्नै कामको, अनि 500को बिट्टामा त अब 100वटा हुन्छ नि त, अनि यो चाहिँ सहकारीमा हालिदिनु पर्ला एकचोटि सोचेको के।
अनि ठिक छ हजुर, सिधारा। हजुर
अनि म गन्दा गन्दा यस्तो भयो कि अब 50,000मा त अब 500को नोट भने चाहिँ 100वटा हुने भयो।
हजुर हुन्छ। हो।
तपाईँले दिनदिनै 500 500 चढाउने भनेको त 100 दिन लाग्छ नि त त्यो कमाउन त।
हजुर।
कति ठुलो सहयोग आएको रहेछ भने मलाई त्यो फिल भयो कि।
हजुर हो।
सहयोग त अब सानो ठुलो सहयोग सबै सहयोग नै हो, तर हिसाब यसरी सोचेर हेर्नुपर्दा त ओहो काम गरेर 500 500 दिँदा त 100 दिन लाग्थ्यो नि त है।
हजुर। उही यति जम्मा भएछ बाबु।
ए 500 500 त्यो।
यो आज आइसक्यो भयो। ए आज त कटिसकेको छ।
यही हालेको भयो आज।
मैले त्यो 50,000 चाहिँ ल्याइदिएको थिएँ। अहिले तपाईँहरूलाई क्यास राख्न चाहिँ अलिक मलाई डर लाग्छ क्या, खतरा हुनसक्छ।
हजुर कि त राख्नु थियो
म राख्छु अनि एक दिन म बिहानको समय आएँ भने चाहिँ त्यो 50,000 राखिदिउँ भयो है।
खाता।
हल्का जसरी ऋण हल्का गर्ने हो आमा होइन। अनि तपाईँहरूलाई केही अब रोग केही लगाएर इमर्जेन्सी पऱ्यो भने त म छु नि त।
यसमा हाले झन् सजिलो हुन्छ। हजुर बाबु।
बाहिरको पैसा चाहिँ अब त्यो प्रोसेस हुँदैछ, टाइम लाग्छ है। भेरिफिकेसनहरू अस्ति हामीले पठाइसक्यौँ, त्यसपछि नेपाल कसरी ल्याउने भन्ने अब त्यो हामीले अनलाइनमा बुझ्दैछौँ, उता पनि बुझ्दैछ।
केही छैन।
मेनली चाहिँ गोफन्डबाट यता हाम्रो ब्याङ्कतिर आउनु पऱ्यो, त्यसपछि फेरि नेपाल आउनु, एकदम लामो प्रोसेस हुँदो रहेछ।
हजुर
अनि फेरि अरू बेलामा हुन्डी कतिले गरिराख्नु हुन्छ पैसा, तर यो भनेको चाहिँ डोनेसनबाट उठेको पैसा हो, पछि मलाई पनि झ्याउ हुनसक्छ भनेर चाहिँ मैले एकदम लिगल वे कसरी ल्याउन मिल्छ।
हजुर।
अब हामीले सुनेको त अब आइएमई अनि यस्तै वेस्टर्न युनियन मनी ट्रान्सफरहरू, अब त्यसमा पैसा कमिसन धेरै काट्न त काट्छ, तर हामी चाहिँ अफिसियल्ली लिगल वेमा ल्याउने भनेर चाहिँ त्यो बुझिराखेका छौँ।
हजुर।
अनि बुवाले चाहिँ यसमा अलिकति राख्ने, अलिकति क्यास पहिला राख्नुहुन्थ्यो, अब केही इमर्जेन्सी पऱ्यो भने चलाउनको लागि होइन। तर अहिलेलाई चाहिँ मैले मेरो नम्बर छोडिदिएको छु, केही इमर्जेन्सी परिहाल्यो भने मेरो पैसा चलायो नि भयो, म नि सहयोग गर्छु।
हजुर बाबु। ए हजुर
अनि अस्ति चाहिँ जुन पैसा रकम उठ्दै गयो नि, सायद अझै उठ्थ्यो होला, तर त्यो हामीले सोचेको भन्दा 10 गुणै बढी जस्तो उठिसक्यो।
हजुर। पुगिहाल्छ पुगिहाल्छ, धेरै कति चाहन्न चाहन्न यति हो।
मान्छेलाई पैसाले जति भए नि पुग्दैन क्या बुवा होइन। अनि पैसा बिना नि त हामी खुसी नै थियौँ, दुःख गरिराखेको थियौँ होइन।
हजुर।
अनि अरूले त्यत्रो मन खोलेर सहयोग गर्नुभयो, अरूलाई नि दुःख गरेर कमाएको पैसा।
हजुर।
अनि मेरो बुवाले पनि त्यही भन्नुभयो, बाबाले पनि यति भयो इनफ हुन्छ भन्नुभएको थियो। अनि मैले चाहिँ बुवा बुढाबुढी भएपछि अलिकति बिरामी भयो भने चाहिँ हुन्छ कि भनेर राख्ने कि भनेर मैले भनेको थिएँ। अनि बुवाले चाहिँ होइन अब यति उठिसक्यो, बुवाहरूलाई के भयो भने त हामी पनि छु भनेर मेरो बाबाले पनि त्यही भन्नुभयो क्या है।
हजुर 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 बाबु। हजुर एकदम राम्रो।
त्यही भएर चाहिँ पहिला त अब अलिअलि हुनुहुन्थ्यो, अहिले त हामी पनि छौँ नि त बुवा है।
हजुर बाबु।
त्यही भएर चाहिँ हामीले स्टप गरेको हो।
हुन्छ हुन्छ।
अब यसै दुःख पाएको धेरैजना हुनुहुन्छ है, कतिजनालाई सहयोग गर्न नि हामी पुग्न सकिन्न।
हजुर हो। हजुर हो।
त्यही भएर मैले भन्छु भर्खरको केटाहरूलाई पनि पढाइ सढाइ भ्याएर काम चाहिँ सुरु गर्नुपर्छ, बिस्तारै पैसा बचत गर्नुपर्छ।
हो। अँ अँ अँ
जुन बेला पनि दुःख पर्न सक्छ जिन्दगीमा होइन। पैसै चाहिँदो रहेछ जे भए नि, पैसा सबै कुरा पनि होइन, तर फेरि पैसै पनि चाहिन्छ बुवा होइन।
अँ अँ पैसा पनि चाहिन्छ, हो सही कुरा।
त्यही भएर चाहिँ सानो ठुलो काम नभनिकन काम चाहिँ सुरु गर्नुपर्छ सानैबाट।
गरिराख्नु पऱ्यो, मिहिनेत चाहिँ गरिराख्नुपर्छ बाबु।
अनि भर्खर सुरुवातको दिनमा आफ्नो लाइफमा त अब धेरै पैसा त तलब त हुँदैन नि त बुवा, तर मलाई लाग्छ कि त्यो बेला भनेको सिक्ने हो कि है, सिक्दै जाने, आफूमा एक्सपिरियन्स हुँदै गएपछि त पछि पो बल्ल आफूले नि यति पैसा चाहिन्छ मलाई भने डिमान्ड गर्न मिल्छ तलब होइन।
हजुर हो, हजुर, अँ अँ हजुर हो,
अनि जिन्दगीमा सिक्दै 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 आफू जति राम्रो हुँदै गयो त्यति पोटेन्सियल हुँदै गयो त्यति पैसा कमाउन सकिन्छ।
हजुर
धेरै कुरा सिप सिक्यो भने आफूले धेरै कुरा गर्न सकिन्छ। जस्तै बुवाले पनि अब एक्जाम्पल अब बुकबाटै हेरेर एप्पल पाई बनाउनु भयो, सबै कुरा बेकरी बनाउनु भयो होइन।
हजुर बाबु, हजुर,
त्यही भएर त अहिले यो एजमा आएर पनि तपाईँसँग सिप छ नि त केही बनाउने, अनि कमाउनुको लागि तपाईँसँग सिप भएर त गर्नुहुन्छ, तपाईँलाई नआएको भए त गाह्रो हुन्थ्यो नि होइन है बुवा।
अँ गरिरहेको छु बाबु। हजुर, अँ हजुर, अँ गाह्रो हुन्थ्यो हजुर, अँ अँ
त्यही भएर सिक्नुपर्छ बेलैमा, अनि बेलैमा सेभिङ्स गर्न सिक्नुपर्छ, अनि जताभावी खर्चहरू चाहिँ गर्नुहुन्न।
हजुर,
आफूलाई मन लागेको कुराहरू त हुन्छ तर एकदम बुझेर त्यसरी चाहिँ खर्च गर्नुपर्छ। अहिले भर्खरको भाइ बहिनीहरूलाई त्यही भन्छु, हाम्रो जिन्दगीमा के के भयो त्यो एक्सपिरियन्स त सेयर गर्ने हो नि बुवा होइन।
हजुर बाबु, सेयर गर्ने हजुर बाबु,
तपाईँहरूबाट मैले सिक्ने हो, तपाईँको जिन्दगीबाट, मेरो जिन्दगीबाट सायद मभन्दा मुनिका उमेरका सानो उमेरकाहरूले सिक्ने हो होइन।
अँ सबै
तर सधैँ फेरि ठुलै उमेरको जान्ने हुन्छ भने
जन्मिनेदेखि मर्नुसम्म सिकिराख्नुपर्छ, केही आउँदैन, मर्नुसम्म सिकिराख्नुपर्छ।
जन्मिनेबाट मर्ने बेलासम्म है। हजुर
मैले सबै जाने चाहिँ कहिले भन्नुहुन्न, कति कुरो सिकिराख्नुपर्छ।
हो, हजुर हजुर
सानो नानीबाट पनि सिक्नुपर्छ, बुढापाकाबाट पनि सिक्नुपर्छ, सबैसित ज्ञान सिक्नुपर्छ।
हो। उमेरले चाहिँ यो चाहिँ धेरै जान्ने भनेर नि कहिले हुँदैन होइन, कहिले सानोलाई धेरै ज्ञान हुन्छ है।
अँ हुन्न, अँ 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 हजुर हो हो, अँ
त्यही भएर हामीले सानोबाट पनि सिक्नुपर्छ, ठुलोबाट पनि सिक्नुपर्छ, संसारबाट आफ्नो वरिपरिबाट जे जे छ त्यहीँबाट सिक्नुपर्छ है बुवा। अस्ति म घर फर्किँदै थिएँ क्या बुवा गाडीमा, अनि पछाडिबाट एकदम कुदाउँदै आयो दुईजना गोराहरू, अनि मैले साइड लाइट बालेर यता जानु थियो गएँ, एकदम राइट तरिकाले चलाएको थिएँ मैले, गएँ।
अँ अँ अँ
पछाडि आएर रिसायो क्या त्यो, ए के के भन्दै मलाई कराइरहेको थियो।
अँ हजुर, अँ जतिखेर मनमा शान्ति राख्नु।
मैले चाहिँ मन शान्त राख्ने हो, किनभने मेरो गल्ती छैन भने पनि थाहा छ होइन।
अँ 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 अँ
रिसाउने केटा भएको भए चाहिँ त्यहाँ झगडा हुन्थ्यो होला, हानाहान हुन्थ्यो होला, त्यो टाइम वेस्ट हो कि, मेरो दिन पनि खराब हुन्छ झगडा पऱ्यो भने है।
अँ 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 अँ
मेनको रङै हो कि त्यो अर्कोसँग झगडा गरेर अरूले के उक्साउँछ भने त्यहाँ गएर आफ्नो दिन पनि खराब हुन्छ, आफूलाई नि चोट लाग्न सक्छ, आफू नि ए बलियो छु भनेर झगडा गर्ने नि राम्रो होइन।
अँ हजुर, अँ अँ कहिले पनि हुन्न बाबु। म भन्ने शब्द चाहिँ कहिले पनि मनमा ल्याउनु हुन्न।
हजुर
त्यसलाई चाहिँ छोड्नुपर्छ अनि शान्त मन गर्नुपर्छ, राम्रो हुन्छ।
हजुर हजुर
मै सबै जान्ने मै हुँ भन्ने कहिले भन्नुहुन्न।
हजुर हजुर। अनि त्यसपछि म घर गएँ अनि आनन्दले बसेँ। अनि मैले आफै सोचेँ कि ए म पहिला जस्तो अल्लारी भएको भए चाहिँ म सायद त्यहाँबाट निस्केर कुटाकुट हुन्थ्यो होला, मैले पनि उस हुन्थ्यो होला, पुलिस आउँथ्यो होला, झन्झट हुन्थ्यो होला, मेरो दिन खराब हुन्थ्यो, टेन्सन हुन्थ्यो।
अनि अँ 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 कति चाहिँ कति
एकछिन आफ्नो रिसलाई शान्त पारेर आनन्द मनले शान्तसँग सोच्यो भने
एउटा कुरा गर्न अगाडि 10 पल्ट 20 पल्ट सोच्नुपर्छ अनि बल्ल त्यो काम गर्नुपर्छ।
हजुर हजुर हो
अनि त्यहाँदेखि यसले पनि एउटा कुरा जानेर नजानेर एकजना आइमीको मात्रै कुरा सुन्यो, ए तपाईँको किडनी खराब छ अनि यो दबाई सधैँ नखानुहोस् छोडिदिनुहोस् भने छोडिहाल्यो।
उहाँले
अझै 4-5 जनाको कुरा सुन्नु पर्थ्यो, 10 पल्ट सोच्नु पर्थ्यो अनि बल्ल छोड्नु पर्थ्यो।
हजुर हजुर ए त्यो छोडेको भएर चाहिँ पल्टिनु भयो।
छोड्दाखेरि 4-5 दिनमा त भयो बाबु यही लोट। अनि त्यो एकजनाको मात्रै कुरा सुनेर त्यहाँ धेरै सोच्नुपर्छ, 4-5 जनाको कुरा सुन्नुपर्छ होइन।
ए हो हो, जे कुरा गर्दा पनि सल्लाह सुझाव लिनुपर्छ।
पाँचमुखी परमेश्वर होइन बाबु, त्यो सोचेर अनि बल्ल निर्णय गर्नुपर्छ।
हो हजुर हजुर हो। मेरो यो कपाल त झरेको थियो कि बुवा, मैले पछि हालेको हाल्न मिल्छ, यताको कपाल झिकेर 2500वटा कपाल यताबाट त्यतिर।
हजुर ए अगाडि हाल्यो
तर मेरै साथी डक्टर हो, अनि मैले यो हाल्नुभन्दा अगाडि मैले 2 वर्षसम्म चाहिँ रिसर्च गरेँ कि कुन डक्टर राम्रो छ, कुन टेक्निसियन राम्रो छ भनेर, अनि कसलाई विश्वास गर्न मिल्छ भनेर धेरैजनासँग सोधेँ।
हजुर विचार गऱ्यो गऱ्यो
जस्तै जे कुरामा पनि मैले मेरो व्यापारको कुरामा पनि सल्लाह गर्छु र मेनली चाहिँ मेरो बुवासँग चाहिँ मैले सल्लाह लिन्छु, बुवाको मान्छु।
हजुर हजुर हो गर्नुपर्छ गर्नुपर्छ। अनि आफूले पनि 10 पल्ट 20 पल्ट सोच्नुपर्छ बल्ल त्यो काम गर्नु अनि राम्रो हुन्छ।
हजुर हजुर। अनि मेरो बाबा फेरि एकदम ज्ञानी छ जस्तो लाग्छ कि, एकदमै उहाँले भनेको कुराहरूमा।
हजुर अँ घरमा राम्रो छ राम्रो छ, सफा सुग्घर भन्नुहुन्छ एकैचोटि, सबै जे कुरा सत्य छ त्यही बोल्नुहुन्छ, अरू कुरा बोल्नुहुन्न कि बाले चाहिँ।
हजुर हजुर हजुर। अनि उहाँले लिएको डिसिजनहरू कतिचोटि राम्रो भएको हुन्छ क्या, धेरैचोटि भइसकेको छ है।
अँ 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 हो अँ हजुर हो
अनि जस्तै तपाईँले भन्नु नि धेरै सोचेर डिसिजन लिनुपर्छ, त्यही हो।
लिनुपर्छ हजुर, त्यही हो त्यही हो
म पनि एकदम टाइम लिन्छु कि, मलाई एउटा टी सर्ट किन्नु पऱ्यो भने बुवा म कतिवटा ठाउँमा जान्छु, कुन त्यस्तो कुरा नि म एकदम सोच्ने बानी छ कि।
हजुर। अँ अँ ऊ सोच्नै पर्छ, किन एउटा ठाउँमा एउटा दाम हुन्छ, अर्को ठाउँमा कम्ती हुन्छ, अर्को झन् कम्ती हुन्छ, जहाँ मिल्छ त्यही लिनुपर्छ।
हजुर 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 हजुर। कुन चाहिँ नि क्वालिटी राम्रो छ र त्यो अनुसारको दाम कता पाइन्छ भनेर हेर्नुपर्छ होइन।
अँ राम्रो छ हजुर अँ अँ हजुर
पैसा खर्च गर्नुभन्दा अगाडि चाहिँ मैले पनि धेरैचोटि सोध्छु क्या, बुवा खुट्टा माथि राखेर बस्नु है, म पनि भर्खर आएँ।
अँ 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 अनि ठिकै छ ठिकै, अनि ठिक छ बाबु। अँ ठिकै छ।
अस्ति चाहिँ कसले भन्नुभयो थियो तन्ना ओछ्याइदिनु भनेर, तन्ना चाहिँ छ बुवाहरूसँग, बुवाहरूले चाहिँ नओछाउने हो।
छ हजुर, छ चन्नाहरू उँचा हुन्छ हजुर, चन्नाहरू छ हजुर, छ छ हजुर, छ।
राति सुत्दा चाहिँ ओछ्याउनुहुन्छ त? त्यसरी नयाँ छ। अस्ति उता दिदीले पनि ल्याइदिनु भएको थियो नि, उहाँहरूलाई यही सजिलो लगाइराख्ने, अहिले यति हाफ चाहिँ ओछ्याउनु भएको छ।
हजुर, ठिकै छ।
भेट्न आउँदा पनि कोही कोही बस्नुहुन्छ यहाँ, भाइ बहिनीहरू नानीहरू है, त्यसरी भेट भइरहेको छ।
हजुर, हजुर,
ए गर्मी त भएन बुवा नि?
गम छैन, ठिकै छ, ठिकै छ।
छैन? ए मैले अघि सेतो पनि हेर्दै थिएँ टी सर्ट, तर अलि राम्रो पाइनँ कि मैले, पछि हेर्दै सेतोले हल्का हुन्छ होइन, गर्मी छ कि अरूभन्दा नि।
हजुर ठिक छ, यतिले भए पुग्छ। हजुर घरमा हजुर हिटले
तपाईँहरू यो छानाको उसमा छ है, धन्न यसले छेकेछ, यो नभएको त चाहिँ तातो हुन्थ्यो।
तातिन्थ्यो।
आइतबार सोमबार कहिले हुन्छ यो तिर्दिउँ भयो है?
त्यही पनि छ बाबु, होस् हजुर।
है अहिले अपर्झ तपाईँलाई अरू केही चिजलाई चाहिएछ?
केही सबै
चाहन्न भयो सबै छ हजुरले दिनुभएको सबै कुरो।
मेन चाहिँ ऋण तिर्दिउँ। मैले अस्ति भने जस्तै जस्तै यो ऋण पुरै तिर्यो भने चाहिँ अहिले ऋण 500 500 500 500 हालेछ भने पछि बचतको लागि 500 500 500 जमाउने है, त्यो राख्यो भने काम लाग्छ।
हजुर ढुक्कै मन हुन्छ। राख्यो भने त्यो पनि काम लाग्छ हजुर। हुन्छ बाबु,
राख्नुहोस् आम। हजुर हजुर, ल आराम गर्नु। अब म पनि फेरि उता हस्पिटल जान छ अस्ति।
हुन्छ। टोपी नबिर्सिनु
ए हजुर हजुर, हाम्रो माइली बजे त्यो यता पुरै जलेर हस्पिटल हुनुहुन्छ के अरे, मम्मीहरूसँग चाहिँ म हस्पिटल जान्छु, बुवाहरूलाई नै आराम गरिदिन्छु।
ए बिचरा। हजुर हुन्छ बाबु,
होइन होइन भयो भयो, जहिले नै आमाले चाहिँ पाइ लैजा लैजा भन्नुहुन्छ, म डाइटमा पनि छु, पछि खाम्ला अब एक दिन।
लिएर गए हुन्छ भाइ।
होइन म एक दिन सिँगै लिएर जान्छु।
ए हुन्छ
होइन होइन, अहिले मान्छेहरू आउँछ, ग्राहकलाई पनि दिनु पऱ्यो नि आमा। मैले लगायो भने फेरि बाबाले त बेलुका मात्रै बनाउने हो, कुनै दिन लाने भयो भने फेरि एक्स्ट्रा अझै एउटा बनाउनुला होइन, त्यसलाई झिकेर त्यसरी बेलुका गर्नु पर्ला है बुवा।
हजुर हजुर हुन्छ हजुर, हुन्छ हुन्छ।
ल आराम गर्नुहोस्।
आज बेलुका हुन्छ हजुर।
बुवालाई नजिकबाट देखाउँछु कस्तो अहिले त गोरो, तपाईँ त गोरा जस्तै हुनुहुन्छ कि पहिल्यैबाट है।
हजुर बाबु, हजुर
अनि हिजो हामी बेलुका आएर नि म यहीँ खाटो बसेर कुरा गरेको थिएँ, अनि बुवा चाहिँ पहिला अलि ज्यान अलिक खदिलो अलिक मोटो मोटो हुनुहुन्थ्यो कि, कपाल पनि थियो त्यो बेलामा भनेको।
हजुर
अनि यही आमा जुन पल्टिनु भयो प्रेसरले गर्दा, त्यसपछि चाहिँ
हजुर हजुर। मेरो जिउ आधी खट्यो गयो।
आदि गयो बुवा, धेरै के टेन्सन भयो त्यही माथि।
एक्लै मान्छे, उसलाई हेर्दा यता हेर्दा यताको पिर, दोकान बन्द, पैसा सक्यो, अनि त्यस्तै त्यस्तै भइहाल्यो बाबु।
एक त
तर भगवान्ले गरिहाल्यो मलाई सहयोग।
हजुर, अब एक त आफ्नो जीवन साथीलाई त्यस्तो हुँदा एउटा सबभन्दा ठुलो तनाव त्यही हुन्छ, सन्चो होला कि नहोला, सुरुमा त यो के भयो भनेर पिर, त्यसपछि सन्चो होला कि नहोला, फेरि आर्थिक हिसाबले गाह्रो, त्यही माथि फेरि दोकान बन्द गर्नु पर्यो, कुर्नु पर्यो है।
त्यही हजुर। पिरै पिर लाग्यो। अनि दोकान बन्द, बन्द गर्नु पऱ्यो। हजुर।
अनि अस्ति नै हामी अफ the camera कुरा हुँदा चाहिँ उहाँको घरबेटी आमा बाबा एकदम राम्रो हुनुहुँदो रहेछ यहाँको, कति 6-7 महिना उहाँले, मलाई यो सुन्दा नि एकदम खुसी लाग्यो कि घरबेटी आमा बाबाले चाहिँ, अब मैले पर्सनली चाहिँ चिनेको छैन, तर भिडियो हेर्नुहुन्छ होला सायद, अब सन वेलकमको बारेमा धेरैले हेर्न थाल्नुभएको छ नेपालबाट, नेपाल बाहिरबाट नेपालीहरूले।
दयालु छ बिचरा। हजुर हजुर।
अब यही भिडियो मार्फत चाहिँ म पनि धेरै धन्यवाद भन्न चाहन्छु। अब अलि दिन पो लैजान ठिकै छ होइन, 7 महिना भनेको त उहाँहरूको नि आफ्नै व्यस्तता होला होइन।
लिएर जानु।
इभन घरबेटी आमा बाबाको छोरी चाहिँ उता काजी पोखरी बस्नु हुँदो रहेछ र उता नजिक पर्ने बेला चाहिँ उहाँले ल्याइदिनु भएको रहेछ है।
हजुर उहाँले लिनुभएको।
र यसरी आफ्नो छेउछाउमा चाहिँ सहयोग गरिराख्नुपर्छ, जस्तै यहाँ गरियो, हामीले भेटियो होइन।
हजुर
मलाई अब कति धेरैले भन्नुहुन्छ कि साथीहरूले नि यो ठाउँमा पनि सहयोग गर्नुहोस्, यो ठाउँमा सहयोग गर्नुहोस्, तर आफ्नो ठाउँबाट सहयोग गर्न मिल्यो भने एकजनालाई बोझ पनि धेरै हुँदैन होइन, र सहयोग पनि हुन्छ।
हजुर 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 हुन्छ हजुर।
ल बुवा आराम गर्नुहोस् है। हस्।
धेरै धेरै धन्यवाद हजुर सबैलाई हजुर।
ए कपाल पनि पुरै टल्केछ आज त, नुहाइधुवाइ गरेर बुवा चाहिँ। ल सुत्नु भयो है, आराम गर्न, खुट्टा सुन्निन्छ क्या।
हजुर हुन्छ हुन्छ हजुर।
अरूभन्दा नि बुवा चाहिँ यो उभिएर बसिराख्यो भने खुट्टा सुन्निने भएको थियो अस्तिसम्म, तर अहिले चाहिँ
धेरै राम्रो भयो
दबाई घसेर ठिक भयो आमा।
हजुर।
बुवासँग त लामो कुराकानी भयो के अरे, आमालाई पनि बोल्न मन लागिरहेको छ फेरि है।
ल ल ल हजुर हजुर
आमा त झन् एक्लै बस्नुहुन्छ के अरे, अनि झ्याउ पनि लाग्छ होला नि है।
हजुर। होइन, रेडियो ल्याएछ बाबुले, रेडियो दिएको छ नि।
ए रेडियो सुन्नुभयो?
रेडियो कति राम्रो आउँछ अब संसार।
ए सुन्नुभयो रेडियोमा? के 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 भइरहेको रहेछ त नि आमा?
ए ठाउँ ठाउँमा घटनाहरू घटिरहेछ अब, त्यही सुन्छु।
हजुर, सबै घटना फेरि नराम्रो पनि समाचार आउँछ फेरि, धेरै राम्रो समाचार भन्दा बढी घटना यो भयो त्यो भयो भन्ने हुन्छ है, तर टाइम पास चाहिँ भइरहेछ।
त्यही हो अब। विदेशमा जानेहरूको अनि उता पैसा खुरुखुरु पठाउने छ अरे, यहाँ लापरवाह गर्दछ अरे।
हजुर, अनि बस दुर्घटना के दुर्घटना धेरै हुन्छ के अरे है?
यो पुँजीकोट गएको बस दुर्घटना भयो नि त बाबु।
ए त्यो पनि थाहा पाउनु भयो है, धन्न ठुलो दुर्घटना चाहिँ नभएको रहेछ।
हुँदैन।
समाचार सुन्नु, आराम गर्दै बस्नु है। म त आज फेरि हस्पिटलमा बजेलाई पनि भेट्न जान छ।
हवस् बाबु, ल ल हुन्छ बाबु, ल हजुर, सबैलाई राम्रो होस्, शुभकामना बाबु।
यो गर्नु पर्दैन, यसरी आशिष दिनु त यसरी होइन र, आशिष दिनु त यसरी हो।
हुन्छ हजुर, हुन्छ, हवस्, हुन्छ बाबु, ल हवस्, हुन्छ।
ल राम्रोसँग बस्नु आमा है। हस्। बुवा आमालाई भेटेर म चाहिँ निस्केको। एभ्री डे म गइरहेको हुन्छु बुवा आमासँग समय बिताउन। उहाँहरू पनि अब एक्लै बस्नुहुन्छ नि त दुईजना, अनि म जान्छु, अरूहरू पनि आइराख्नुहुन्छ, दिपकजी र जोसु।
बेलुका बसेर गफसफ गर्छौँ, खान्छौँ त्यहाँ कहिलेकाहीँ रमाइलो माहौल हुन्छ, हाँस्छौँ, खान्छौँ, कुराहरू सेयर गर्छौँ। र आज चाहिँ मलाई अलिकति हतार छ, त्यही भएर म निस्केँ। फेरि उहाँहरूको पनि रेस्ट गर्ने टाइम, दिउँसो बुवा बिहानैबाट उठेर काम गर्नुहुन्छ, बेलुका नि फेरि एप्पल पाईहरू बनाउनुहुन्छ, फेरि बेकरी आइटम्सहरू, उहाँहरूलाई पनि रेस्ट गर्न दिउँ। र म पनि यता हाम्रो गाउँबाट माइली बजे आउनुभएको छ, अस्ति त्यो एउटा एपिसोडमा थियो, उहाँको चाहिँ आगो लागि भएर चाहिँ पुरै पछाडि बर्न भएको छ। मम्मीहरूलाई रिसिभ गरेर चाहिँ अब हामी सिधै चरक हस्पिटल जान्छौँ भेट्नको लागि। अनि पोखरामै वेदर अहिले बिग्रिसकेको छ। बिहान चाहिँ एकदम घाम लागिराखेको थियो, अहिले चाहिँ यस्तो भइसकेको छ, दिउँसोको 2 भन्दा लागेको छ, पुरै ड्याम्मै ढाकेको छ, हावाहुरी लाग्न सुरु हुन्छ अनि पानी यस्तो ठुलो पर्छ। एभ्रिडे रुटिनै त्यही भइसकेको छ अहिले चाहिँ। बिहान चाहिँ चर्को घाम लाग्ने, अनि दिउँसो अलिकति इभिनिङ हुन थालेपछि चाहिँ हावाहुरी, असिना, पानी चट्याङ पर्ने भइरहेको छ। ल अब चाहिँ मम्मीलाई रिसिभ गर्छ अनि हामी सिधै चरक हस्पिटल जान्छौँ। बजैको पनि के कस्तो भइरहेको छ हेर्नु पर्ला। बजै फेरि एकदम कमेडी हुनुहुन्छ, मसँग एकदम मजाले खुलेर बोल्नुहुन्छ कि हामी सधैँ जोक गर्ने बानी छ, रमाइलो हुन्छ बजैसँग पनि। हेलो हेलो आन्टी र मम्मी,
हेलो नमस्ते झोरले।
हामी जाँदैछौँ चरक हस्पिटल भनेर भनेको थिएँ।
हजुर।
म त तपाईँ र ठुलो मम्मी होला भनेको, ठुलो मम्मी हस्पिटलमै हुनुहुन्छ?
अँ, हस्पिटलमा हुनुहुन्छ।
ए
कहिले प्रेसर लो हुने त्यो
सिट ओहो देवी आन्टी पो सबभन्दा खतरा रहेछ त।
Up down.
जहिले साइडको मान्छे सुशीलहरू अरूलाई बरु सिट बेल्ट लाऊ भन्नु पर्थ्यो, आज यस्तो अचम्मै भयो त पुरा। कि पहिले भन्छ भनेर हो?
होइन, बानी भइसक्यो लगाउने।
बानी भइसक्यो, गुड।
आउँदा आफ्नो गाडीमा के सधैँ अनि
अहिले चाहिँ हामी पोखराको न्यु रोड हुँदै सभागृह चोक हुँदै हामी चरक हस्पिटल जान्छौँ। नागढुङ्गामा छ चरक हस्पिटल। भर्खरै कुरा मात्रै के गर्यो, पानी पर्न सुरु भइसक्यो,
त्यही त हो, बल्ल 2 बज्दैछ बाबु, 2 बजेपछि चाहिँ पानी परिहाल्यो।
थोपा थोपा हुन लागिसक्यो। आइपुग्यो हामी चरक मेमोरियल हस्पिटल। पार्किङ सिधै तल अन्डरग्राउन्ड हो। हस्पिटल चाहिँ एकदम सफा छ मम्मी है।
हो, एकदम राम्रो।
अब फिस त अभियसली महँगै छ अरू ठाउँहरूभन्दा चाहिँ, तर सफा चाहिँ सफा छ। के ल्याइदिनु भएको? Chowmein.
Combo momo chowmein mix combo.
बजैलाई त मोमो खान मन लाग्यो भने अस्ति नै।
हो,
के ल,
पेपर होला, पसिना आयो एकदम। 125 तल आइरह्यो।
हामी चाहिँ यहाँ माथि 6मा। अँध्यारो छ त, सुतिराख्नु भएछ बजै त। मामा नमस्ते। नमस्ते ठुलो मामी, नमस्ते।
कति बेला लगाइदिनु भएको?
सुत्नु भएको छ है?
झोलामा हालिदिएला नि सामान बाउसराले हिजो ल्याइदिनु भएको थियो कि यिनीहरू भनेको।
बाई बाई बजै,
अब फेरि भरे भोलि मम्मी आएको बेला किनिदिन्छु कि आमाले
आराम गर्नु है।
फेरि आऊ है त्यसले त भोलि आउँछ भन्थ्यो।
ल यसले त हो, त्यो सुन्तला नि म किन्छु कि दिदी,
भोलि आऊँ फेरि भेट्न।
आऊ न भोलि आऊ पर्सि आऊ।
किनिदिन्छ।
भोलि आऊ पर्सि आऊ बोल्न त फेरि त्यस्तै हो।
म कस्तो ट्याम भयो दिदी।
अघि सुधा बहिनीलाई त्यसो अरे क्या, के हो दुध लिएर आउनु भन्थ्यो।
ऊ आकाश चड्कियो, राम्रोसँग बस्नु है।
अनि त आमा दुध खाने,
ल
यो पानीले नि कति सतायो।
दुध लिएर आऊ भने सोधेको फोन गरेर, अनि त दुध होइन दही लिएर आइज भन्थ्यो।
त्यही त नि, ठुलो पानी परेछ कि है। यहाँबाट ठ्याक्क बाहिर देख्दो रहेछ।
मन पर्छ।
पानी नि एभ्रिडे पर्ने सक्यो अरे। अहिले यो चरक हस्पिटल चाहिँ एयरपोर्टको छेउमा।
हजुरले के खाना जाँदा आमाले यहाँ हस्पिटलमा के खाना हुन्छ भनेको, बाह्र र रोटी लिएर आइज भन्नुभएको अरे कि बजैले, एकदम मनपर्छ।
ए हो र,
12 रोटी के को ल्याऊँ, मासुको ल्याऊँ कि होइन भनेको त त्यो के अरे उसो के मटर के अरे के सेतो मटर के हो, त्यसोलाई साह्रै मिठो लाग्यो।
ए हजुर,
म त पात पदार्थ खाएको
त्यो मटरको सागो मिठो हुँदो रहेछ हौ बाह्र।
त्यसो भन्यो भने त हुन्छ आमा म ल्याउँछु है भनेर लिएर आउँछ।
बाह्र खान मन लाग्छ र तपाईँलाई? हो, बाह्र खान मन लाग्छ। ए बाह्र, सुँगुरको मासु अनि कोदोको रौसी, त्यही होइन खान मन लाग्नु। सन्चो भएपछि खाने, सन्चो भएपछि खाने। अब है लेक साइडमा गएर हामी डुल्ने खाने, आराम गर्नु है।
सन्चो भएपछि लेकसाइड घुमाउनु लाने।
ल आराम गर्नु,
यो देशलाई त कति घुमायो कति घुमायो।
फेरि घुम्ने नि है।
आफ्नो भदैनी बुहारीलाई के भर्खर युके घुमेर आएको अरे, अनि के चाडमा गएको अरे।
ल आराम गर्नु, आराम गर्नु है। धेरै बेर बसेँ, सुत्न लाउनु भएछ बसेँ। बाई बाई।
अनि
हामी चाहिँ क्विकली भेटेर निस्क्यौँ, यस्तै 30-40 मिनट बस्यौँ, गफसफ गऱ्यौँ अनि लास्टमा मात्रै बजेसँग एकैछिन भिडियो लिएको। फेरि बिरामी मान्छे, पानी ठुलो परेछ, अब सिधै घरतिर लाग्छ।